काङ्ग्रेस कम्युनिस्टहरू भन्नेलाई दियौँ, जितायौँ, सत्तामा पुर्यायौँ। उनी भनेपछि उहाँको जिउका त्यौँ रहे समस्या भनेपछि अब तत्कालको हाम्रो यहाँको सानो सानो समस्या अथवा ठुलो समस्याहरू केही छ त?
हजुर हजुर छ।
अत्यधिक बहुमत विजय गराइदिन हुनको लागि हामी सम्पूर्ण इलाम क्षेत्र नम्बर 2 निवासी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक अपिल गर्दछौँ। जय मुडा। आदरणीय इलाम क्षेत्र नम्बर 2 निवासी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, यही वैशाख 15 गते हुने इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा पहिचानवादी, संस्कृतिवादी एवं विकासप्रेमी नेता टकेन्द्र सिंह खेगिन लिम्बूज्यूलाई चुनाव चिन्ह मुडामा अत्याधिक बहुमत दिई विजय गराइदिन हुनको लागि हामी सम्पूर्ण इलाम क्षेत्र नम्बर 2 निवासी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक अपिल गर्दछौँ। जय पहिचान, जय मुडा। धन्यवाद।
अध्ययन गर्दै आउँदा आउँदा अहिले 58 वर्ष पुगेँ, 36 सालदेखि म कमिसन लागेको मान्छे हुँ। र त्यतिखेर पनि हाम्रो मुद्दा के थियो भने नि, जनजातिको उत्थान हुनुपर्छ भन्ने कुरा थियो। तर हामी गलत सोचाइमा थिएछौँ त्यो बेला। हामी जनजाति होइन रहेछ, हामी त मूलवासी रहेछौँ, हामी त पहिचानवादी पो रहेछौँ त। 21औं शताब्दीको अन्तिम घडीमा आएर दिमाग आयो। आज यहाँहरू पनि झपक्क आउनुभयो। 21औं शताब्दीको हस्तीहरू यहाँहरू हुनुहुन्छ, त्यसको सहयोग म पनि हुँ।
पछिल्लो समय तपाईँले यही पार्टीलाई समर्थन गर्दै हुनुहुन्छ होइन?
यहाँहरू हस्ती हुनुभयो भने त्यसको सहयोग गर्न सक्छु।
जस्तो अहिले मैले काटेँ हजुरको कुरा, अहिले इलाममा निर्वाचनको दबदबा भइरहेछ होइन। यतिखेर विभिन्न पार्टीका सदस्यहरू, कार्यकर्ताहरू चाहिँ तपाईँलाई मत माग्नको लागि तपाईँको घर दैलोमा आइरहेका छन्। अहिले भर्खरै पनि तपाईँकै छेउछेउमा पनि अब उहाँ स्वतन्त्रबाट पनि आइरहनु भएको रहेछ। के छ तपाईँहरूले पछिल्लो समय के भन्दै हुनुहुन्छ? यहाँको पीडा अवस्था त्यो दलहरूलाई सुनाइरहनु भएको छ कि छैन यहाँको अहिले भोट माग्न आउनेहरूलाई?
हजुर, अहिलेको जब हाम्रो
अहिलेको पीडा दुःख होइन, यहाँको हाम्रो बाटो।
इलामका हाम्रो क्षेत्र नम्बर 2 का हाम्रो अहिले उप
निर्वाचन
भनौँ के अरे निर्वाचनको सिलसिलामा मैले भन्नुपर्ने कुराहरू मैले भन्नुपर्दाखेरि अब 21औं शताब्दीको सङ्घर्षमा टेकेर अन्तिम भइसकेको पिरियड हो यो। किनभने हामीले चाहिँ अब हिजोसम्म हामीले नेपाली काङ्ग्रेसलाई भोट दिएर जिताएको पनि हो।
ओहो,
यो छलङ्ग घाम जस्तै छ। एमालेलाई भोट दिएर जिताएको पनि छलङ्गै घाम जस्तै छ। माओवादीले जिताउने हामी हौँ।
केही परिवर्तन भयो तपाईँहरू?
र अबको पिरियड भने के हो भने उहाँहरूको सबै कार्यशैली, दिशा, मार्ग निर्देशन अर्थात् देश चलाउँछ हाँक्छ भन्ने हाम्रो ठुलो आँट थियो। हाम्रो समस्या समाधान हुन्छ भन्थ्यो भनेर हामी निर्धक्क थियौँ नि। तर आज आएर हामी के हुनु पर्यो, खुम्चिनु परेको अवस्था छ। हेर्नुहोस्, पार्टीले गर्दा हाम्रो
ठिक छ, हजुरसँग मैले थोरै छोटाएँ ल। यहाँको समस्या के हो उहाँलाई भनिदिनु त।
ए हजुर हजुर
समस्या
अहिले हामीले भन्यौँ यहाँ अहिलेसम्मको 70 वर्षसम्म हामीले अहिले ल त्यो भन्नुहोस् त, म टिप्छु र अब हाम्रो सांसदले जितेपछि हामी त्यो कुरा उठाउँछौँ, सानो सानो समस्या छ भने हामी हल गर्छौँ।
हाम्रो हजुर ल मलाई बोल्ने समय दिनुहोस्, मलाई लगभग धेरै टाइम लाग्छ, मलाई धेरै बोल्दिनँ।
भरे कुरा त भरे फेरि बास बस्नु पर्यो, हामी छलफल गरौँला। अहिलेको तपाईँको टिकट गर्नुपर्ने ठ्याक्कै भन्नु त, तपाईँको
हजुर ल ल ल अब
संक्षिप्तमा छोटो।
खानेपानीको के छ समस्या? खानेपानीको
ल ठिक छ, मलाई एकछिन बोल्नु दिनुहोस्। अहिलेको समस्या हाम्रो समस्याहरू चाहे न नेपाली काङ्ग्रेसको समस्या गरे समस्याको समाधान गरेको छ, न कमिसनरले गरेको छन्, अलिकति देखाउटी रूपमा मात्रै हो। तर खास चाहिँ हाम्रो समस्या कहाँ अल्झेको थाहा छ? हामी 21औं शताब्दीको हामीले मूलवासी अथवा हाम्रो किराँतहरूको समस्या भनेको त आज यहाँ के अल्झेको छ त? मैले भन्नुपर्ने समय निकै छ, तर अहिले मलाई छोटकरीमा सोधिहाल्नुभयो। यहाँ हाम्रो समस्या खानेपानीको समस्या छ, शिक्षा सम्बन्धी समस्या
एक,
शिक्षाको छ,
छ,
दुई,
स्वास्थ्य,
अनि यहाँ स्वास्थ्य सम्बन्धी यहाँ समस्या छ, हरेक विविध कुराहरूको
समस्या छ।
बाटो पनि होला
समस्या, बाटो छ समस्या। यो बाटो यो 12 सालदेखि 27 सालसम्म यो भनौँ यो सरेभरको बाटो अहिलेसम्म बनेको छैन।
बनेको छैन है। यो सुन्नमा आएको यो बाटो त अहिलेसम्म पिच भइसक्नु पर्ने अरे, भएको छैन।
हजुर, माथि
के भएर केले अड्काएछ?
क्याबिनेटमा भनौँ केन्द्रमा त पिच भएको छ, तर हाम्रो लागि त धुले बाटो हो।
ए केन्द्रमा त पिच भइसक्यो यो, तर अहिले धुले बाटो छ अझै पनि।
हजुर, म चाहिँ अहिले भन्छु, अहिले पनि म के भन्छु भने हाम्रा पार्टीको साथीहरूले गर्ने भए 6-7 पटक त 66 त भोट भएको होइन र,
के छ अब मुढामा भोट आयो भने गर्नुहुन्छ?
अब यहाँ सुन्नुहोस्, यसपालिको हामीले स्वतन्त्र साझा उम्मेद्वार पहिचान पक्षधर अहिलेको कोशी विरुद्धको आन्दोलन रथको तर्फबाट हामीले डकेन्द्र सिंह थेगिमलाई मुढा चुनाव चिन्हमा उठायौँ। यसपालिको भोट हाम्रो त्यहाँ जान्छ।
यो त फरक पर्दैन नि। व्यक्ति ठुलो होइन, पहिचान ठुलो हो नि त।
ल ल, एकदम धन्यवाद, भरे फेरि कुरा गरौँ। ल अहिले धन्यवाद है महेन्द्र सर। हामीले आशा गर्यौँ है, अब यहाँको कमान्ड जिम्मा लिने तपाईँको है।
मान्छे हजुर हाम्रो त फरक जाँदैन, मत फरक जाँदैन भने नि मैले त भनेपछि 58 वर्ष पुगेको बुढो मान्छेले भनेको यहाँ विश्वास लाग्दैन क्या?
ल ल,
भनेपछि तपाईँ यसपाल स्वतन्त्रलाई भोट लाउँदै हुनुहुन्छ मुढामा।
तपाईँले नहाल्नु भन्दा पनि हामी हाल्ने हो,
उहाँले कमान्डै गरिसक्नुभयो, अब काशीटारको कमान्ड गर्नुभयो उहाँलाई हामीले जिम्मा
ल ल ल
होइन?
दियौँ अब।
तपाईँहरूले नहाल्नु भन्दा पनि हामी चाहिँ हाल्छौँ।
ल एकदम
बरु तपाईँहरू
अरे ल ल ल ल
ल,
नदिनुहोस् भन्नु।
ताली।
ताली ताली। ए बाको घर चाहिँ कहाँ हो?
गर्नु न मेरो उही
ए अनि चुनाव लागेको त गाउँमा
अब लाग्दै गर्छ नि।
भोट कसलाई दिनुभएको थियो पहिले?
मैले त एमाले।
एमाले दिनुभएको थियो?
ठ्याक्कै।
योपालि
अब यो पालि त मेरो यहाँ नामाली छैन, म उता जानुपर्छ मरौपट्टि।
कहाँ?
रमिते।
ए रमिते? ए तपाईँको होइन पो रहेछ त नि, बसोबास मात्रै यहाँ रहेछ
मेरो छोरा बुहारी।
मोरङ।
मरङ। मरङ
ए यो चाहिँ इलाम।
इलाम।
ए के भन्न चाहनुहुन्छ इलामवासीलाई? अब यस्तो तपाईँको घर कहाँ भन्नुभयो?
उही माथितिर उही।
ए इलाम पनि पर्दो रहेछ त नि तपाईँको।
अनि छ त इलाम पनि मेरो घर।
अनि तपाईँको चुनाव छैन यहाँ, मत ऊ छैन, भोट लिस्ट छैन?
भोट लिस्ट छैन छैन।
भोट लिस्ट भएको भए त भोट दिनुहुन्थ्यो होला, तर कसलाई दिनुहुन्थ्यो?
दिन्थ्यौँ नि। के म एमालेलाई दिन्थेँ।
किन नि?
किन छ नि हामीहरूलाई हिसाब,
के छ भन्नु त हिसाब?
आफ्नो आफ्नो हिसाब हुँदैन।
त्यो के छ हिसाब बाँकी छ? तपाईँलाई एमाले पैसा दिनुपर्ने छ कि?
मागे पो दिन्छु, म माग्दिनँ नै।
अनि पैसा माग्नुहुन्न? अनि कसरी किन अनि एमालेलाई भोट दिने?
म यस्तो हुन्छ हेर्नुहोस्, अब पैसा बाँड्दै हिँड्ने चलन हुँदैन एमालेको।
के चाहिँ दिन्छ? मासु भात?
मासु भात नि म खाँदिनँ।
अनि के चाहिँ के भएर चाहिँ एमालेलाई मन परेको भयो?
हाम्रो पहिलेदेखिको
के पहिलेदेखिको भएको कारणले दिएको?
उहिलेदेखिकै।
ए अनि के त अनि एमाले त भन्छ मान्छेले देश डुबायो अरे भन्छ त अनि।
खै को हुन्छ त्यो चाहिँ म जान्दिनँ अहिलेसम्म।
तपाईँहरू नजान्ने भएर नै त अनि बिग्रेछ नि त कुरो होइन?
अहिले त्यसो हो कि के हो? म एकछिन यहाँ तलतिर हिँडेको।
ल ल ल,
आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, हामी यो वैशाख 15 गते हुने उपनिर्वाचनको क्रममा तपाईहरूको घर दैलोमा, यो फुङदाम बजारमा घर दैलोमा भोट माग्दै आउँदैछौँ। त्यसो भएको हुनाले म सम्पूर्ण यो फुङदाङ निवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई यही वैशाख 15 गते हुने उपनिर्वाचनमा साझा, स्वतन्त्र, पहिचानवादी, संस्कृतिवादी एवं न्यायप्रेमी र विकासप्रेमी नेता डकेन्द्र सिंह थेगिम लिम्बुज्यूलाई चुनाव चिन्ह बुनेको मुढामा अत्यधिक बहुमत दिई विजय गराइदिनु हुनको लागि म सम्पूर्ण यो फुङदाङ निवासी मतदाताजीहरू अथवा न्यायप्रेमी जनसमुदायहरूमा हार्दिक अपिल गर्दछौँ। जय पहिचान, जय मुढा, धन्यवाद।
यो ठाउँलाई राम्रो होला जस्तो लाग्छ।
यो ठाउँलाई अब हाम्रो ठाउँ भनेको एकदम कस्तो के भन्ने, अब दुर्गम क्षेत्र छ है। हुन त अब जुनै नेता आए पनि अब अगाडि चाहिँ राम्रो गर्छु भन्नुहुन्छ, लास्टमा ठाउँमा पुगेपछि चाहिँ अब खोइ
योचोटि त अनि हर्क साम्पाङले समन्वय गर्नुभएको, समर्थन जनाउनु भएको डकेन्द्र सिंह थेगिम आउँदै हुनुहुन्छ नि त, के लाग्छ तपाईँलाई?
यसमा अब खुसी नै लाग्छ। अब हेरौँ के गर्नुहुन्छ होइन।
तपाईँले कसलाई भोट दिँदै हुनुहुन्छ
अब म त खोइ थाहा नै छैन।
ठ्याक्कै भन्नु।
नागरिक त टोली आउँदा मात्र बनाउने होला, अनि जग्गा बेच्नु पर्यो, जग्गा कारोबार गर्नु पर्यो नि।
पुग्नु पर्यो ठाउँमै। पुग्नु पर्यो नि, के गर्नु अब झापामै भएको भए बरु सजिलो हुन्थ्यो होला है। इलाम भएर हामीलाई कति गाह्रो समस्या
हो, यसको लागि भए पनि परिवर्तन गर्नु पर्यो।
परिवर्तन गर्ने जहाँसम्म चाहिँ गर्नु चाहिँ गरिराखेको छ हो, तर अब खै
सधैँ अब त्यही पार्टीलाई मात्र गरेर भएन। ल तपाईँले दिनु पर्यो अलिकति। मैले
सोल्टी नभए साह्रै सोल्टी होइन, म पनि सोल्टी हो।
सोल्टी नि, ए सोल्टी।
पहिला वहाँनिर हामी भाउजूहरूकोमा बस्थ्यौँ नि।
यो इलामवासीले मात्रै जित्ने होइन नि त, देशले जित्ने हो, हाम्रो समुदायले जित्ने हो।
हामीले फिल्ड बस्छ, माउले कस्तो फिल्ड बसाउँछ हो त्यसरी हामीले छ नि त। तर एकजना यहाँ चाहिँ मात्रै अब टङ्गमणि यहाँ उसले छ, टङ्गमणि एकदम उसले त्यो त एउटा जस्तो नि हामीले गाउँलाई एउटा उ गर्नु यहाँ साखरामा एउटा एकजना लगाइदियो भने ल भन्ने हुन्छ।
टङ्कमणिजी हुन्छ नि त।
अब हो नि त, बुढापाका अब कता जाउँ कता जाउँ सबै चाख्यो हो कि होइन भन्नु।
तपाईँलाई कस्तो लाग्छ यतिखेर यो मुढा चिन्ह तपाईँहरूमा घर दैलो कार्यक्रममा आउँदै
हामी भनेको हामी हामी जाने भोलि पछि तपाईँले फल्ना फल्ना म इन्द्र राई हो, एकदम एकदम मलाई पनि कस्तो लागेको छ भने दिउँ भन्ने। अब हाम्रोमा त
यता के हुँदैछ माहौल तपाईँहरूको गाउँतिर मुढाको लागि?
अब यसरी
सरसल्लाह हुँदै होला नि, छलफलहरू
यसरी आयो भनेको एकदम रमाइलो हुन्छ। आएन भने को को
को को भने
फर्स्टचोटि आउनुभएको होइन, फर्स्टचोटि आउनुभयो। अब माहौल त हामीले खासै थाहा छैन होइन, फर्स्टचोटि आउनुभएको र पनि खुसी लागेको छ, यसरी होइन।
खुसी लाग्यो
तर हामी पनि डराइँदैन। अब पुरानो पार्टी हो भनेको बुढापाकाले चाहिँ अलिक छोड्दैन कि
भन्ने डर हुन्छ,
डर के। मेरै बाबुआमा छ, कठोर छ पहिलाको पार्टीको होइन, तर हामी त अब अहिले त अब छानेर दिनु पर्यो नि त, थाहा छ नि त हामीलाई त। अनि तपाईँहरूको यस्तो
ल है, तपाईँहरूले चाहिँ बाबुआमालाई कसरी हुन्छ? जस्तो दाजु उमेर कति पुग्नु भयो?
आएन भने हजुर म भनेको अहिले 55मा।
कति उमेर पुग्नु भयो? 55मा भनेपछि निकै भोट दिइसक्नु भयो होला। कति?
धेरै नै अन्त चाख्यो यसपालि चाहिँ म अर्कै जान्छु।
धेरैलाई चाख्यो होइन?
चाख्यो,
घामलाई चाख्यो, रुखलाई चाख्यो, हँस्या हतौडा चाख्यो, सबै चाख्यो, तर केही भएन।
मजाले चाख्यो,
अब चाहिँ स्वतन्त्रलाई हो।
अब हामी त्यसमा जानेछौँ,
केही परिवर्तन हुन्छ होला
मुढामा। अब
ल जय मुढा,
जय मुढा,
जय मुढा,
जय मुढा,
यता आउनु न, हेलो
स्वतन्त्र भनेपछि त्यो हो नि त, स्वतन्त्र भनेपछि सबै साझा पार्टी हो,
अनि
यहाँ आउनु न, एउटा फोटो
काङ्ग्रेसको पनि एमालेको पनि।
हो यसरी
ल
विजय गराइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछौँ।
एउटा सबैले समाउँदा।